अहिले इटहरीको बस पार्कमा आइसकेको अवस्था हो। आज चाहिँ इटहरीदेखि काठमाडौँसम्मको हाइसमा यात्रा गर्ने तयारी गरिरहेको अवस्था। टिकट काउन्टर टिकट पनि लिइसकेको अवस्था छ। टिकट हेर्नुहोस् यस्तो छ। त्यसले गर्दाखेरि आजको यात्रा तपाईँहरूलाई चाहिँ इटहरीदेखि हाइसमा काठमाडौँसम्मको यात्रा तपाईँहरूलाई देखाउनेछौँ। एकदमै इटहरीको बस पार्क है त गाइजहरू। अब बाँकी टाइम मेरो ब्लगमा तपाईँहरूले फलो गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ है त।
खेती गर्ने रहेछौँ, दिनदिनै मुटु चुल्ने रहेछौँ।
म पो देखिएछ तपाईँको फेरि।
6:30बाट इटहरी बस पार्कदेखि हाइसमा काठमाडौँसम्मको यात्रा सुरुवात गरिरहेका छौँ। गुरुजी हुनुहुन्छ यता। तपाईँको शुभ नाम?
मेरो नाम विप्लव कोइराला।
विप्लव कोइराला। उहाँ चाहिँ हाइसमा यात्रा गर्दाखेरि सँगै सिटमा यात्रा गर्न खोजेका छौँ। आजको भ्लग हाइसदेखि इटहरीदेखि काठमाडौँसम्मको यात्रामा आएका छौँ। यता गुरुजी हुनुहुन्छ। गुरुजी, हजुरको शुभ नाम के होला?
हजुर, मौसम लामा,
रेशम लामा, मौसम लामा।
मौसम लामा।
मौसम लामा गुरुजीले ड्राइभिङ गरिराख्नु भएको छ। हामी काठमाडौँसम्मको यात्रामा छौँ।
सफल होस्।
हाम्रो यात्रालाई फलो गर्नुहोला। हामी हाइवेमा निस्केको है, हाइवेमा निस्क्यौँ है।
गाडीमा खाना खाने तयारी भएर चाहिँ हामीले गाडी भइरहेको अवस्था। हाम्रो गुरुजी मौसम लिम्बूजी हुनुहुन्छ। गाडी अब पार्किङ गर्ने तयारी, त्यसपछि हामी खाना खानु तयारी भएछ। काठमाडौँदेखि पनि रोयल तेह्रथुम पनि आउँदो रहेछ ल, छिमेकी जिल्लाको। ल अब चियाबारीमा खाना खानु रोकिन लागेछौँ हामी। ल ल खाना खानु ओर्लियो होइन त, खाना खाने तयारी।
बडो थकित भइयो, बडो थकित भइयो। खाना खान लागेको खुट्टाहरू एकदमै झमझमाइरहेछ, निदाइरहेछ। यति बेला चाहिँ हामी सिन्धुलीको चिया बारीमा छौँ।
चियाबारीमा हामी उपस्थित भइसकेको छौँ। अब खाना खाने हो। खाना खाइसकेर अब काठमाडौँतर्फ जाने तयारी भइरहेछ। यो गाडीमा छौँ, खाना सबै प्याकिङ गरेर खाइसक्यो। अब हामी काठमाडौँ जाने तयारी भइरहेछ। हामी यो रोडदेखि आएको, यो सिन्धुलीको चियाबारी रोडदेखि हामी काठमाडौँतर्फ यता जाने तयारी भइरहेछ।
खाना एकदमै राम्रो मिठो। अनि हाम्रो मौसम दाईलाई पनि एकदमै धेरै धन्यवाद, राम्रो खाना खाने ठाउँमा लिएर आउनुभयो होइन। अब फेरि हाम्रो काठमाडौँसम्मको यात्रा तय भइरहेको छ।
तपाईँहरूले फलो गर्नुहोला। यहाँ एबी न्युजको हाम्रो के भन्नुभयो, संयोगवश एबी न्युज टेलिभिजनका हाम्रा पूर्वाञ्चल संवाददाता उहाँसँग भेट भएको छ, कोइरालाज्यूसँग गफसफ गर्दै हामी काठमाडौँतिर लागिरहेछौँ।
एबिएनएस टेलिभिजन संवाददाता हेर्न नछुटाउनु होला होइन।
हेर्न नछुटाउनु होला, हाम्रो यात्रा जारी छ। आधा चाहिँ होला है गुरु, बाटो आधा भइसक्यो है।
हजुर,
बाटो लगभग इटहरी र काठमाडौँ बिचको दूरी चाहिँ आधा भइसक्यो भन्ने कुरा गुरुजीले सुनाउनु भयो।
अब जे होस् हामी अब 4 घन्टाभित्र पुग्छौँ है। 4.5, 4 घन्टामा चाहिँ हामी काठमाडौँ आफ्नो गन्तव्यसम्म पुग्नेछौँ। अहिले हामी उकालो लागिरहेको छौँ। अब टक्कसँगले मजासँगले गइन्छ। टक्क पुगेर दाइ तपाईँ कहिले फर्किनुहुन्छ?
म एक हप्ता रहन्छु।
पुलहरू टक्क बनाएर यहाँ दामी बनाएको छ।
क्वालिटी रिसोर्ट हो यो, क्वालिटी
रिसोर्ट क्वालिटी रिसोर्ट जस्तो विज्ञापन त अघिदेखि देखेको, तलैदेखि एडभर्टाइज होर्डिङ बोर्ड सिजन
सिजी ग्रुप चोरको हो, सिजी ग्रुपको।